दर्शकवृन्द, माग्ने राजा र जनै हराएको मान्छेले बक्स अफिसमा आज 16 दिन, कोसे ढुङ्गा चलचित्रले बक्स अफिसमा 10 दिन, गुन्यो चोलोले 9 दिन र यता हिजोबाट प्रदर्शनमा आएको रिमैले 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्र माग्ने राजाको। भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले हिजो 15 दिनसम्म निर्माताको आँकडा अनुसार 5 करोड 5 लाख र उता विकास बोर्डको आँकडा अनुसार 4 करोड 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने फिल्मले आज 16 दिन बक्स अफिसमा बिहान 15 देखि 20, दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। यो चलचित्रले हिजो 15 दिनसम्म आइपुग्दा विकास बोर्डको आँकडा अनुसार 1 करोड 35 लाख र केही हजारको ग्रस कलेक्सन गरेको छ भने उता वितरकको स्रोतको आँकडा अनुसार भने 1 करोड 85 लाख र केही हजारको ग्रस कलेक्सन गरेको छ। यो फिल्म यति बेला बक्स अफिसमा जम्मा 5 देखि 7वटा हलमा प्रदर्शनरत छ। त्यहाँ पनि चलचित्रले आज दिनभरिमा 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मको कमाइ आज 1 लाखसम्म पनि नपुग्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। भदौको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले हिजो 9 दिनसम्म आइपुग्दा बक्स अफिसमा झन्डै 1 करोड 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज दशौं दिन बिहान 20% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 9 दिन बिहानीको सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमैको। भदौको 20 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने फिल्मले आज दोस्रो दिन बिहानीको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।